ल गाइजहरू, अब हामी विशेष गरी आज बुटवलसम्मको यात्रा र हामी किन जाँदैछौँ भन्ने विषयमा चाहिँ बाबु देखाउँदा तिम्रो यहाँ छोरोको चाहिँ हातमा यो खालको समस्या, स्किनमा यस्तो समस्या छ भनेको मान्ने होइन, घाम घाममा दौड्ने हो के गर्ने अब, के हो के आएको यस्तो यो छ। र हामी अस्ति भर्खर पनि गएर देखाएको नि होइन, कुन उसमा देखाएको अरे, कुन डक्टरलाई देखाएको? त्यहाँ गएको, त्यहाँ खासै राम्रो भएन भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो वरिष्ठ छालारोग विशेषज्ञ प्रेम उपाध्याय डाक्टर साहबलाई चाहिँ अब हाम्रो एकजना एमआर भाइको सल्लाहबाट त्यहाँ जाने हामी तर्खरमा छौँ। अब 2 बजेको हामीले टाइम लिएका छौँ, 2 बजीतिर आउँछु भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी गएको छौँ। मम्मी पुरा यहाँ भएको छ। ल निस्कनु न, कान्छो छिटो।
पर्दैन।
ल बाबु त्यो गेट खोल नि त। ओके गेट खोल। ल ल ल मास्क
अब हामी हिँडिसकेका छौँ।
मास्कहरू पनि हाल्नु पर्ने हो के? मास्क हालेको होइन?
किन ल्याउनु ल्याउनु?
ओके ठिक छ। ओके तर पुरा लथालिङ्ग छ। अस्ति मैले यो ओल्ड लिङ्गको मान्छेलाई भनेको सफा गर्नु भनेर, तारको व्यवस्थापन गर भनेर भने हो। ल ल भन्छन्, गर्दैनन्, के गर्ने। अरू फुल है टिपिराखे है लेखैमा भरि मायाको मुस्कानमा सम्झिदेऊ सुन्दिदेऊ यो जवान हुने। ल हामी मेन रोडमा आइपुग्यौँ, मेन हाइवे। अहिले बाटो चाहिँ हाम्रो विस्तारको काम भइरहेको छ, बाटो कम्प्लिटली चाहिँ भएको छैन। र अहिले चाहिँ यो लाइनहरू चाहिँ मार्किङ गर्ने काम भइरहेको छ। र वान वे उताको बाटो अहिले ब्लक गरेको छ नि, यो बाटो चाहिँ अब यहाँ लाइनिङ गर्ने काम भइरहेको छ। ल आज तपाईँलाई हामी देवदहबाट बुटवलसम्मको बाटोको अवस्था के छ पछिल्लो अपडेट म तपाईँलाई अपडेट गरिरहेको छु। अहिले
A few moments later.
यहाँ छ नि एउटा चौकी छ नि, हो यहाँ चौकी छ नि त, यहाँ वरिपरि यता कता हो क्या अब भवानी।
कोही कोही चाहिँ यही हो। यहाँ मान्छे आफ्नो मम्मी।
सुन त, यहाँ के भन्छ न, के नाम भन्छ मेडिकल? ल हामी अहिले
के क्लिनिक भन्छ हौ नाम मात्र।
यहाँ बुझ्दैछौँ, सोध्दैछौँ। ल्याउ त छिटै। होइन बाबु, होइन बाबु,
हजुर।
उता छ क्या, यहाँ छ, ऊ त्यहाँ छ। खै ल्याउ त छिटै, म सुन्छु क्या।
बुटोल छाला तथा यौन के पो
खै खै
बुटोल
त्यो विचार त होला क्या मेरो विचारमा यता।
भिरबाग जाने बाटो पनि छ यो होइन त?
मैले
ल अब त्यो बोर्ड हेर्दै हेर्दै जाऊँ न, यतै कता होला। ऊ चाहिँ होला क्या, छाला रोग डाक्टर श्यामराज उपाध्याय, यही होला। ए श्यामराज है म त प्रेम बुटोल छाला तथा यौन हो, यही हो। तिमी त्यहाँ गर, डक्टर आउनुभयो कि सोधेर आउन ठिक। ल फाइनली भेट भयो है।
मनियान
हाम्रो चाहिँ ठाउँ बुटोल छाला तथा यौन रोग क्लिनिक डाक्टर श्यामराज उपाध्याय डक्टर हुनुहुँदो रहेछ। मैले फेरि प्रेम उपाध्याय भने फेरि कन्फ्युज भयो। एनिवे ल फाइनली हामी आइयो। अहिले हामी यहाँ वेटिङ गर्दैछौँ, के समय पालो आउँछ। यहाँ पुरा वेटिङ हेरेको छ। बाबु कतिवटा पालो आउने अरे यहाँ? ल पालो कति कति पालोमा हो?
पालि टक्कै आउनु
जाम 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 के एकछिन।
के अरे? ल हाम्रो छोरोको हो देखाउने होइन। त्यसपछि चाहिँ अब हाम्रो अब डाक्टर साहब आउँदै हुनुहुन्छ, राम्रो है त। ल अरू कुरा चाहिँ हामी फेरि के कसो भयो होइन डाक्टरसँग भेटेर हामी अपडेट गरिदिन्छौँ होइन। ल ल भन होइन, डाक्टरले के भन्नुभयो अरे?
ल गाइज हाम्रो भयो। डक्टरले भन्नुभयो यस्तो के झाडी झाडीको के फुलहरूमा होइन खेल्दा खेल्दा त्यहाँतिर के त्यसैको जाली थियो होइन, त्यही हातमा परेर आएको गरे, त्यही भएर यहाँ बहुत चिलाएको पनि छ अनि पसिनाले पनि गरे।
ओके ल हाम्रो यहाँ कान्छोले चाहिँ डाक्टर साहब पनि भेट्नुभयो। अनि उहाँले चाहिँ यो कुनै किरासँग छोएर हुनसक्छ, झारपातसँग भन्ने कुरो भएको छ। त्यसले गर्दाखेरि अब यहाँ दबाई दिन्छ, त्यसपछि हामी
गाइजहरू भोक लाग्यो।
भोक लाग्यो, धेरै भोक लाग्यो। के खान्छ त तिमी अब यहाँ बाहिर त चिज खाएर काम छैन बाबु, त्यो कचरा पचरा त्यो त्यस्तो खानुहुन्न होइन, त्यस्तो खानुहुन्न के?
के हुन्न उखुको जुस,
जुस चाहिँ खुवाउँछ तिमीलाई मैले, तर त्यो अरू कचरा पचरा खुवाउँदैन है।
चलो
ओके
तर दुई गिलास खान्छु।
ल ल फाइनल साथीहरू, हामी डक्टरसँग भेटघाट भइसकेपछि औषधि हामी लियो। त्यसपछि यहाँ छोरालाई चाहिँ अब भोक लाग्यो भनेछ। भोक लाग्यो भनिसकेपछि मैले चाहिँ अरू चिज खान नदिने भन्ने कुरो छ। अरू चिज खान नदिने, बरु म बाबुलाई जुस खुवाउँछु भनेको हुनाले अब यहाँ आएको छु होइन बाबु। ल यहाँ खुवाउँदैछ जुस चाहिँ। ल।
किन?
पहिला एक गिलास दिउ भाइ, पहिला एक गिलास यसैले खाने हो कि दुई गिलासै?
अनि म्याडमले त नखाने किन? राम्रोसित त खानु लाग्छ,
खान्छ रे।
यो शरीरलाई राम्रो हुन्छ खानुपर्छ क्या, होइन बाबु? ल यहाँ नरिवल पानी पनि रहेको छ।
तपाईँहरू पक्न राख्नुभएको छ, अब कारबाहीमा पर्नुभयो। सरले खुल्ला राख्नुभयो हजुर।
होइन होइन, यो उसको लागि हो टर्न,
कपडामा नपोखाउ है, कपडामा नपोखाउ है।
होइन त्यस्तो के होइन।
दुईटै यसलाई हो के?
ल कान्छी खाऊ।
स्ट्र देऊ न सजिलो हुन्छ। त्यसैले खाऊ त, कपडामा पोख्नु। छिटो खाऊ।
बुटवल बजार एकदम व्यस्त छ। देख्न छ, मजा आउँछ। नरिवल पानी कसरी हो?
के?
नरिवल पानी के कति?
180 रुपियाँ।
एउटा बनाउनु नि त खानु।
एउटा मात्र भएको पारमा
ल म फेरि प्रायः बुढो लगाइसकेपछि यो कच्चा पच्चा चाहिँ म खाँदिनँ। मेरो सोचाइमा चाहिँ स्वास्थ्यको लागि पनि जुसै राम्रो हो। त्यसले गर्दाखेरि
त्यो पनि काट्न पठाएको।
खानु पऱ्यो नि। यहीँ खाने हो कि यहीँ खाने हो? मलाई हो कि बाबु? खाए तेरि म यहीँ छु त। अनि तिमीले जुस अझै खाने कि भयो? यो अझै खाने कि भयो? अझै खाने भयो नि खाऊ। अझै एक गिलास देऊ।
पेट दुख्छ क्या धेरै खानुहुन्न।
एक गिलास अझै खाऊँ।
यसलाई पनि अझ एक गिलास देऊ अरे बाबु।
दामी छ। अब अझै चिसो भए दामी हुन्थ्यो। अब चिसो त अब त्यस्तै बाहिरको होइन, तर पनि स्वास्थ्यको लागि राम्रो।
यसलाई अझ एउटा देऊ त, स्ट्र पनि देऊ न। कपडामा नपोखाउ।
तर खाऊ न म्याडम, यो खाऊ न प्लिज, राम्रो चिज खाऊ न यार, सही चिज राम्रो चिज खाऊ क्या। किन र?
के ठगायो? यहाँ भित्रको काटेर खानु, काट्नु।
खाने हो।
आएको छैन।
ल त्यहाँ चाहिँ अलिक मजा आउँदैन भएन।
यो त गरम गरम छ।
त्यो मजा आयो भाइ। यसलाई यसो टक्क भाइ, यसलाई यसो काटेर उसो गर न।
मम्मी हेर्नु, केही खानु थियो मम्मी? उखुको जुस त खाए हुन्थ्यो। एक ग्लास मात्र खानु, हजुर पेट फुल हुन्छ। मैले दुई गिलास खाने बित्तिकै फुल हुन्छ, तिन गिलास खानु।
ल ल ल ल ल बाबु, यसलाई टक्क उस निकाल्नु नि भित्रको।
एम्मी म के एकपल्ट कि आमासँग बजार गएको थिएँ, त्यहाँको पनि यही खाएको थिएँ, त्यस्तो त्यस्तो त थिएन।
यहाँ अब लग्यो, यहाँ बोल्न पाइन्छ। ल भन, के छ तिम्रो विचार, कस्तो लाग्छ?
म अहिले बहुत राम्रो लागिरहेछ।
बहुत मजा आएको छ नि।
3 गिलास खाइसकेँ अनि मेरो पेट फेरि फुल भइसक्यो।
तिमीले खाइसक्यौ?
उही चमच त खतरा छ है, हातमा दिनु मलाई त।
यस्तो भित्र निस्किन्छ
नगर न। यो चाहिँ मलाई
मिठो छ,
साउथमा तामिलनाडुमा खाएको याद आयो क्या। वान्स अपन टाइम 20-25 वर्ष पहिला म साउथको चेन्नईतिर पनि थिएँ। त्यहाँ मैले यो
एम्मी छ गाइजहरू।
प्याक पनि मैले खान्थेँ।
मलाई पनि
अब यहाँ
एम्मी छ गाइजहरू।
यो यस्तो अर्ग्यानिक चिज हो नि, त्यसले गर्दाखेरि सकेसम्म हामीले फास्टफुड भन्दा पनि यस्तो चिज खानुपर्छ। स्वास्थ्यलाई पनि धेरै राम्रो, स्वास्थ्यलाई पनि धेरै राम्रो यो। ल छोराछोरीलाई मैले फेरि बजारबाट खुवाउँदिनँ, मैले यसो खुवाउँछु। अब अहिलेको पिँढीलाई फेरि फास्टफुडहरू पनि मनपर्छ। ल दामी भयो। ल अब पैसा दियो मलाई कति हो? ल स्याममा खाइयो, मजा आयो। फेरि पनि हामी आइन्छ भन्नु गाजु।
मेरो त पेट भरियो गाइजहरू।
भरियो, ल तिम्रो भरियो। कति अरे?
कति भयो रे?
आठ नडराउनु न खाए तपाईँ फेरि। ल बाबु, अब हामी
जाने।
लाग्ने है।
ओके।
ओके।
ल त्यहाँ हामीले भिडियो बनाउने क्रममा उहाँ अलिकति डराउनु पनि भयो, फलफुल बेच्ने आन्टी कि डराउनु भयो, त्यसले गर्दा हामी यता आएछौँ कि क्यामेरा देख्ने बित्तिकै डराउने मान्छेहरू उहाँ त्यो उस फलफुल बेच्ने आन्टी।
को को को?
ल अब लागौँ होइन बाबु? ओके ओके गाइजहरू, ल अब हामी
ल गाइस।
लाग्नुपर्ने हुन्छ। ल ल पसन्द त। ल भन् त जस मौसम सेतो सेतो छ होइन, तर भने त गाह्रो हुन्थ्यो होइन।
गाइसहरू।
बुटवलको व्यस्त सहर हाम्रो बटौली, राम्रो बटौली। र त्यहाँ पुरा रेलिङ हाल्ने काम भइरहेको छ। अब जस बिस्तारै हाम्रो लुम्बिनी प्रदेश पनि डेभलप भइरहेको छ होइन सर? उज्जवल गुरुङ
बाबा,
खै
यो के?
ए त्यो बस पार्क हो कि बाबु? ल साथीहरू, अब हाम्रो यहीँसम्मको यात्रा हो। अब हामी ब्याक टु होम। त्यसले गर्दाखेरि फेरि तपाईँहरूमा अर्को भ्लगमा हामी भेट्ने बाचा गर्दै म तपाईँमा बिदा हुन चाहन्छु। Okay, bye, see you next vlog.